नमस्ते दर्शकवृन्द, जति पनि दर्शक हेर्दै हुनुहुन्छ साम एम टच मौसम। फेरि आज एउटा नयाँ भिडियो हैन। यो भिडियोमा आइएमई र सिरियल नम्बरमा के फरक छ यो कुराको बारेमा तपाईहरुलाई चाहिँ जानकारी दिन्छु। सिरियल नम्बर के काम गर्छ हैन। सिरियल नम्बर तपाई हेर्नुभयो भने फोनको कभरमा S/N लेखेको हुन्छ, त्यसपछि सिरियल नम्बर दिएको हुन्छ हैन। त्यसको के काम हो यो भिडियोमा तपाईहरुले चाहिँ कुरा गर्छु। त्यसमा त तपाईहरुले चाहिँ आइएमईआई को बारेमा तपाईहरुले चाहिँ थाहै होला हैन। त्यसको फुल नेम के हो हैन, म फेरि तपाईहरुले चाहिँ रिपिट गर्न चाहन्छु हैन। आइएमईआई को फुल फर्म भनेको इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी, एउटा इन्टरनेसनल नम्बर हुन्छ हैन, त्यो चाहिँ इन्टरनेसनल नम्बर हो, जुनसुकै देशमा चाहिँ त्यो ब्लक गर्ने सक्ने त्यो पावर हुन्छ हैन। त्यही भएर चाहिँ त्यो 15वटा दिएको हुन्छ। तपाईलाई जानकारी अलरेडी म गराइ नै सकेको छु हैन। यसको कामहरू पनि अलि छिटो छिटो म तपाईहरुले चाहिँ भनिदिन्छु, त्यसपछि चाहिँ सिरियल नम्बरको बारेमा कुरा गर्ने हो हैन। अब आइएमईआई को चाहिँ नेटवर्क कनेक्सन हैन, त्यसको काम हुने भनेको नेटवर्क कनेक्सन हो। अब ब्लक गर्ने जुन हुन्छ नि चोराएको मोबाइलहरू, त्यो चाहिँ फोनलाई ब्लक गर्ने भनेकै आइएमईआई कै नम्बरले हो। त्यो 15वटा हुन्छ नि, त्योले चाहिँ सर्भिस जुन प्रोभाइड गरिरहेको हुन्छ नि नेटवर्क, उसलाई चाहिँ दिन्छ। त्यसपछि चाहिँ ब्लक गर्ने प्रक्रिया जुन हुन्छ त्यो गर्छ हैन, त्योमा चाहिँ काम आउँछ। त्यसपछि चाहिँ अब सिमलाई नेटवर्क दिने आइएमईआई कै काम हो, त्यसले चाहिँ नेटवर्क फङ्सन गराउने मोबाइल डिभाइसहरूमा त्यसै काम गर्छ। त्यसपछि चाहिँ मैले अलरेडी भनिसकेको कि चोरी भएको फोनलाई ब्लक गर्ने, त्यसपछि अरू फोनलाई ट्र्याकिङ गर्नुपर्ने भयो हैन। हुन्छ नि अब कुनै कुनै फोनलाई ट्र्याकिङ गरिरहेको हुन्छ, त्यस्तोमा पनि आइएमईआई कै नम्बरबाट चाहिँ ट्र्याकिङ गर्ने, कुन सिम युज गर्दैछ के गर्दैछ सबै कुराहरू चाहिँ गर्न सकिन्छ। त्यसपछि आइएमईको अब कतिवटा सिम युज गरिन्छ सबै कुरा यो अलरेडी म पहिलेको भिडियोमा चाहिँ भनिसकेको छु, त्यो तपाईँ चेकआउट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब सिरियल नम्बरको कुरा गरौँ हैन। भनेको जुन कम्पनीमा म्यानुफ्याक्चरिङ हुन्छ नि, अब कुनै पनि ब्रान्ड हो हैन, कहाँ म्यानुफ्याक्चरिङ भएछ त्यसको चाहिँ त्यो आइडी हुन्छ हैन, कि कहाँ यो फोन म्यानुफ्याक्चरिङ भएछ हैन, सिरियल नम्बर त्यही भएर दिएको हुन्छ। यस काम भनेको तपाईँको वारेन्टी चेक गर्ने, त्यसपछि चाहिँ सर्भिस सेन्टरमा जानुभयो भने यो कुन ब्रान्डको हो के हो भनेर पहिचान हुन्छ नि, अब कसरी चिनिने हैन। सिरियल नम्बर दियो भने त्यो चाहिँ भेरिफाई हुन्छ कि यो फोन यही कम्पनीको हो भनेर बुझ्न सकिन्छ। त्यसपछि चाहिँ अब म्यानुफ्याक्चरिङ कहिले यो बनेको हो फोन हैन। अब फोन तपाईँ इक्जाम्पल लिनुहोस्, कुनै लिनुभएछ तर त्यो कति पुरानो हो के हो सबै कुराहरू चाहिँ सिरियल नम्बर दियो भने त्यहाँ चाहिँ कहिले रिलिज भएको के हो हैन, कुन कम्पनीको, सबै कुरा डिटेल्सहरू चाहिँ सिरियल नम्बरबाट चाहिँ चेक हुन्छ। तपाईहरुलाई चाहिँ जानकारी भइसक्यो होला कि आइएमईआई र सिरियल नम्बरको के काम हो। र कुनै ठाउँमा तपाईँ बुझ्नु भएछ भने कुनै डाउट छ भने कमेन्टमा चाहिँ तपाईँ भन्न सक्नुहुन्छ। र तपाईँ नयाँ हेर्दै हुनुहुन्छ भने अवश्य चाहिँ सब्सक्राइब गरिहाल्नुहोस्, किनभने नयाँ नयाँ भिडियोहरूले चाहिँ टेक्निकल इस्युहरू चाहिँ आफै तपाईँ चाहिँ समाधान गर्न सक्नुहुन्छ हैन। किनकि जानकारी कुनै पनि टेक्निकल जानकारी आयो भने तपाईँ चाहिँ जानिराख्नु भयो भने त्यो तपाईँलाई काम लाग्ने हो हैन। हवस् त, धन्यवाद। हेर्दै गर्नुहोला साम एम टच।